सो हेलो एभ्रिवान, नमस्ते। तपाईँ सम्पूर्णलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ म कुरा गर्दैछु एउटै सोच मान्छेको दिमागमा मनमा किन आउँछ, why the same thought, event, accident comes in your mind repeatedly, किन आउँछ त बारम्बार, फ्रिक्वेन्टली किन आउँछ कुनै पनि थट रिपिटेडली बारम्बार आइरहन्छ, सताइरहन्छ, किन होला यसको कारण? ओके, अब यसको कारण अब इन्डिभिजुअली हेर्नु पर्यो भने त इन्डिभिजुअली डिफ्रेन्ट होला, तर एज अ होल कमनलाई सबैले तर मूल एउटा जरा नै पक्राउँ है त, यसको जरालाई पक्रिउँ। अब प्रत्येकको ब्रान्च ब्रान्च फरक हुन्छ, त्यो अनुसार काम गर्ला, तर जरामै समात्यो भने सबैको लागि समाधान हुन्छ। सो हामी यसको चाहिँ रुट कजको बारेमा जाउँ। अब एउटै सोच बारम्बार किन आउँछ भन्ने कुरा। अब यो समस्याहरू लिएर तपाईँ चाहिँ साइकाट्रिस्ट अथवा कुनै पनि व्यक्तिलाई भन्नुभयो भने सोल्युसन त उहाँले पक्कै दिनुहुन्छ। एउटा केही अब तपाईँको कस्तो छ, एकदम अति डिप लेभलमै छ, एक्सट्रिमली त्यसले हार्म गरिरहेको छ भने त तपाईँ मेडिसिन लिने अवस्थामै हुनुहुन्छ, अथवा केही त्यो अलिकति केही मेन्टल इलनेस भएको हुनसक्छ, लाइक न्युरो ट्रान्समिटरको अलिकति हुन्छ नि केमिकलहरू अथवा हर्मोनहरू, न्युरो ट्रान्समिटर केही अलिकति डिसब्यालेन्स भएको हुनसक्छ, प्रोपरली ब्यालेन्स नभएको हुनसक्छ, त्यसले स्लाइटली आफ्नो यो रिपिटेसन थट हुनुमा चाहिँ केही भूमिका खेल्छ। र प्राय व्यक्तिहरूले र विज्ञ व्यक्तिहरूले पनि सल्लाह दिन्छन् कि यस्तो थट आयो भने आफूलाई डाइभर्ट गर्नुपर्छ, लुकाउनुपर्छ, हाइड गर्नुपर्छ, अथवा यता जानुपर्छ, उता जानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यसरी योबाट बच्न सकिन्छ भनेर भन्नुहुन्छ। आफूलाई बिजी राख्नुपर्छ, योबाट भुल्ने प्रयास गर्नुपर्छ, यो आयो भने भाग्नुपर्छ होइन, यो आयो भने यसलाई दबाउनुपर्छ, योसँग लड्नुपर्छ भनेर कुराहरू उहाँहरूले पनि सिकाउनुहुन्छ, विज्ञ व्यक्तिहरूले, र कमन मान्छेले त सिकाइहाल्छन्, सबले यसको उत्तर दिन सकिहाल्छन्। तर के यो उत्तरले काम गर्छ? गर्दैन ल, टेम्पोररी काम गर्छ। मैले अप्लाई गरेको छु र धेरैले पनि अप्लाई गरेको, टेम्पोररी काम गर्छ कि एकछिन तपाईँ भाग्न सक्नु होला है। जस्तो तपाईँसँग 10वटा समस्या थियो, तपाईँको दिउँसो खानासाना खानुभयो, तपाईँको खाना 10वटा समस्या थियो, अनि तपाईँ 12-1 बजीतिर मजाले 2-3 बोतल रक्सी खाइदिनु भयो भने 4-5 घन्टा तपाईँको होइन त्यो दिनलाई चाहिँ तपाईँको समस्याहरू दब्ला अथवा कम होला, लुक्ला, तर अर्को बिहान त फेरि अरू 10वटा थपिएर आउँछन् समस्याहरू। हो, यो यसरी टेम्पोररी सोलुसन खोज्नु भनेको यता जानु, उता जानु, भाग्नु, लड्नु, योसँग फाइट गर्नु, यसलाई दबाउनु भनेको रक्सी खानु जत्तिकै हो के। केही छिन त सन्चो हुन्छ टेम्पोररी, तर फेरि पछि प्रब्लम होइन र। ओके, अब यो भयो कहाँबाट त? अब यो भयो कहाँबाट? इन्डिभिजुअली केस हुनसक्छ, डिफ्रेन्ट हुनसक्छ। अब as a whole commonly root cause बुझौँ, यो किन एउटै थटहरू रिपिटेड भइरहेछ त भन्दाखेरि यसको समस्या पनि कुनै बाहिरबाट आएको छैन, भित्रै आफ्नो मनबाट आएको छ। अब मनका केही कुराहरू बुझौँ। अब जस्तो म चाहिँ आफूलाई खुब खतरा मान्छे ठान्थेँ, मलाई कसैले ह्या तँ त खतम होस्, तँलाई त केही आउँदैन भनिदियो भने म त्यति बेला उसलाई के रियाक्ट गरिहाल्छ। मैले उदाहरण दियो कि म चाहिँ गर्दिनँ नि फेरि त्यस्तो, मलाई त खतम छ भने पनि पुग्छ, मलाई त्यसमा केही मतलब छैन, किनकि मलाई राम्रो हुनु नै छैन, नराम्रो भने पनि चल्छ। कतिपय मान्छेले त त्यसो भनेको सुन्दा त्यहाँनिर झगडा गर्ने अथवा हानकार गर्ने, बोलाबोल गर्ने गर्छन्, अथवा त्यति गर्न नसक्नेले घरमा आएर सोध्छन्, त्यसले मलाई त्यस्तो किन भन्यो, त्यसले त्यस्तो नभन्नुपर्ने, त्यसलाई गएर हानिदिउँ होइन, त्यसलाई मारिदिउँ भन्ने हुन्छ। अर्को दिन पनि छोड्दैन कि रिपिटेडली भइरहेछ। किन थाहा छ?
त्यसले तपाईँको इगोमा हर्ट गर्यो कि, इगो, अहङ्कार। तर एउटा कुरा भन्नु, तपाईँसँग अहङ्कार नै नराख्नुहोस् न। म ठुलो अरूभन्दा, म अरूभन्दा खतरा भन्ने सोच नै हटाइदिनुहोस् न। अहमता, म, यो म भन्ने चिज छ नि, म नै हटाइदिनुहोस् कि। अनि के चिन्ता हो र? तपाईँले स्वीकार्नु भएको छ कि तपाईँ केही होइन, जस्ट एउटा पानीको बबल हो, एकछिन छ एकछिन छैन, स्वीकार गर्नुहोस्। र हो पनि, सत्य नै यही हो। तपाईँ यहाँको राजा होइन, यो संसार तपाईँको होइन, 2-4 दिन बस्ने जाने हो है। यो टेम्पोररी चिज हो। सत्य चिज त आफूभित्र छ, यो बाहिरको चिजलाई सत्य होइन, यहाँ त एकछिन रहने जाने हो भनेको। त्यो इगोबाट पनि फ्रिक्वेन्टली त्यो इगो हर्ट भएको कारणले गर्दा त्यो भयो, म भन्ने चिजमा हर्ट भयो कि, किनकि म अरूभन्दा खतरा हो भनेर सोचिरहेको थिएँ, मलाई अरू कसैले होइनस् भनिदियो भने सक्यो। अब त्यही दिमागमा चल्यो, किन भन्यो यसले, साथीसँग जान्छ, चल साथी यसलाई हानिदिउँ होइन, चल यसलाई त हानिदिउँ। एक हप्तापछि कि एक महिनापछि पनि भन्छ कि यसले मलाई यस्तो भनेको थियो, यसलाई छोड्दैन, यो यस्तो खतम मान्छे, यसलाई म पाएपछि योसँग बोल्दैन जिन्दगी, यो मेरो शत्रु हो भनेर मान्छे भनिदिन्छ। सो जाउँ अर्को कुरामा। अर्को कुरा छ पोजिटिभनेस। केही कुराहरू तपाईँ मेरो हो भनेर पक्रिनु भएको थियो, मेरो, यो मेरो भन्ने चिजमा जब अलिकति हुन्छ नि हर्ट भयो, अथवा तपाईँको चिजलाई चाहिँ कसैले केही भनिदियो, तपाईँसँग भएको चिज व्यक्ति अथवा कसैलाई केही भनिदियो अथवा हर्ट गरिदियो भने त्यसले त्यस्तो किन गर्यो भनेर फ्रिक्वेन्टली त्यो थट आउन सक्छ। अनि केही कुरा चाहिँ तपाईँले एउटा कुनैप्रति अट्याचमेन्ट राख्नु भएको थियो, डिपली अट्याच हुनुहुन्थ्यो, त्यो कुराहरू छुट्यो। लाइक हुन्छ नि, अब कमनली एकदम मोस्ट अफ the कुरा गर्दाखेरि आजभोलि युथको चाहिँ लभ भन्छ नि, के लभ रिलेसनसिप भन्छन्। त्यो लभ एउटा व्यक्तिसँग खुब अट्याच थियो, 2-4 वर्षको रिलेसन थियो, ऊ छुट्यो, अब सक्यो, अब त्यही थट आइरहेको छ, किन यस्तो भयो, किन यस्तो भयो, किन छुट्यो, किन छुट्यो, के भयो, पागल भइरहेछ। 3-4 वर्ष भइसक्यो, त्यही थट रिपिटेड भइरहेछ दिन रात। यो मोहले, अट्याचमेन्टले ल्यायो कि प्रब्लम खासमा। यसका टेम्पोररी सोल्युसन जसले पनि दिन्छ, तर यसको वास्तविक सोल्युसन यही हो ल। यो मोहले ल्याएको। पहिला समस्या कहाँबाट आएको बुझौँ, त्यसपछि त्यसलाई हल गरौँ। अब समस्यै कहाँबाट आयो थाहै छैन, समस्या जडामा छ, अनि त्यो हाँगालाई हाँगा काटेर हुन्छ, त्यो जडामै काट्नु पऱ्यो अथवा जडालाई नै उ गर्नु पऱ्यो, इम्प्रुभ गर्नु पऱ्यो, अथवा इम्प्रुभ गर्ने अर्थ छैन भने त्यसलाई कसरी हुन्छ रिफर्म गर्नु पऱ्यो, होइन? त्यस्तो हो। अब अर्को चाहिँ आशा। तपाईँ कसैप्रति केही आशा गर्नुभएको थियो, त्यो आशा पुरा भएन, त्यसले त्यस्तो किन गरिदिएन यार, त्यसले त त्यस्तो गर्नु पर्थ्यो यार, त्यसलाई मैले त्यति सहयोग गरेँ हौँ, केही कसैबाट केही एक्सपेक्ट गर्नुभएको थियो कि। र तपाईँलाई थाहा छ आशा नै निराशाको कारण हो। तर तपाईँ कसैप्रति आशा नै राख्नुहुन्न भने निराशाको के कुरा छ, होइन? ओके, ल भन्नुहोस् त, कसैबाट आशा राख्यो भने पो निराशा आउने हो र, होइन र? किनकि तपाईँको आशा त सधैँ पुरा त भइरहेको छ त, राख्दैन नि, कसले पुरा गरिदिन्छ? कसैले गर्दैन। त्यही भएर आशा नै निराशाको कारण हो। त्यसले गर्दा पनि फ्रिक्वेन्टली थटहरू आउन सक्छ। अर्को डिजायरका कुराहरू, वासना, इच्छाहरू, डिजायर भन्छौँ नि, वासना भन्छौँ जसलाई। डिजायर वासना भनेको कहिल्यै पुरा नहुने चिज हो। एकपछि अर्को, एकपछि अर्को गर्दा गर्दै भनेको डिजायर यो संसारको कसैको पनि पुरा हुँदैन। यो अम्बानी छ नि, भारतको रिचेस्ट म्यान, त्यसको पनि पुरा हुँदैन। र यो विश्वकै अहिलेको छ बिल गेट्सभन्दा कोही होला अर्को, पहिला त बिल गेट्स थियो होइन, त्यसको पनि पुरा हुँदैन। संसारको धनी सक्सेसफुल एच हुन्छ नि जुनसुकै पर्सनको पनि इच्छा छ भने त्यो इच्छा कहिल्यै पुरा हुँदैन। इच्छा अनलिमिटेड छ कि, इच्छाको कुनै हदै छैन, बेहद छ, अनलिमिटेड। अनलिमिटेड चिज कहिले पुरा हुन्छ सोच्नु भएको छ? अनलिमिटेड चिज, त्यो इन्फाइनाइट भन्ने सिम्बल दिन्थ्यौँ नि हामी म्याथमा पढ्दाखेरि, त्यो इन्फाइनाइट भन्ने त्यो इन्फाइनाइट त इन्फाइनाइट, त्यो कहिल्यै पुरा हुँदैन। अनि पुरै नहुने चिजमा लागेपछि अनि त्यो रिपिटेडली थट आउने नै भयो नि। अब अर्को काम वासना, जसलाई सेक्सुअल डिजायर अथवा लस्ट भनिन्छ। यो मान्छेको अलिकति अट्र्याक्टिभ हो, बडीले अट्र्याक्ट अथवा मनको एउटा चाल हो, कसैप्रति आकर्षित हुन्छ र त्यसमा चाहिँ सुख पाइन्छ कि भनेर एउटा जाल रच्छ, त्यो नै एउटा लस्ट हो। अब कसैबाट योसँग भयो भने खुसी हुन्छु भन्ने एउटा लस्ट छ नि, त्यसले पनि रिपिटेडली थट आउँछ कि। एउटा गीत छ नि, मलाई त्यही केटी चाहियो, मलाई त्यही केटी चाहियो भनेर। यो कुरा भनेको सेम चिज चाहिँ आइरहेछ कि because of lust. कसैप्रति तपाईँ एकदमै लस्टमा हुनुहुन्छ, लभमा होइन। लभमा भएको त त्यति अट्याच नै हुँदैन, केही हुँदैन। लभमा त लभ मात्र हुन्छ। No expectation, no doubt, no ego, no attachment, no feelings, no emotion, just connected by the wireless. Wire बिना नै कनेक्ट हुनुहुन्छ तपाईँ। चाहे व्यक्ति तपाईँ यहाँ हुनुहुन्छ, अर्को लाखौँ किलोमिटर दूरी भए पनि तपाईँ कनेक्टेड हुनुहुन्छ। If yes, that's the love, not त्यो फिजिकल्ली एकदमै अट्याच नै हुनुपर्छ भन्ने होइन। सो त्यो कुराले अब लस्टले पनि रिपिटेड थट आउन सक्ने भयो। अब लोभ, केही कुराबाट तपाईँले लोभ गर्नुभएको थियो, योबाट यो पाउँछु भन्ने होइन, केही कुराहरू लोभ गर्नुभएको थियो भने त्यो पुरा भएन भने फेरि त्यसले पनि सताउने भयो, किन भएन, के भएन, कहाँ मिस्टेक भयो, रिपिटेडली थट आउने भयो। यो बढ्दै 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 जान्छ। जति तपाईँले यो रिपिटेड थट प्र्याक्टिस गर्नुहुन्छ नि, तपाईँ लगभग 7 दिनसम्म यस्तै रिपिटेड एउटै सोच सोच्ने बानी हाल्नु भने 8औँ दिनमा त्यो अटोमेटिकली आउँछ, भनेको बानी बसिसक्यो कि होइन र। 7 दिन हामी शान्त बस्ने सिक्यौँ भने 8औँ दिनमा हामी शान्त रहन सक्छौँ कि। तर 7औँ दिनमा हामी दिनभरि साथीसँग जाने खेल्ने ह्याबिट बनायौँ भने 8औँ दिनमा हामी घरमा बस्यौँ भने पागल जस्तो भइहाल्छ, कहाँ जाउँ कहाँ जाउँ, होइन र। त्यस्तो घटनाहरू त पक्कै पनि तपाईँले पनि भएको होला, फेस गर्नुभयो होला। सो यो एउटा रिपिटेड थटले 2-4 चोटि 5-7 चोटि आउँदाखेरि एउटा ह्याबिट फर्म भइहाल्छ। त्यसले फेरि ह्याबिटले ह्याबिटलाई ह्याबिटले ह्याबिटलाई अट्र्याक्ट गर्छ। एक्चुअली यो लाइफ भनेको नै ह्याबिट त हो नि, होइन र। यो बडी भनेको के हो र? System of system. There are several system in our human body. System system मिलेर नै यो ह्युमन बडी बनेको हो। त्यो ह्याबिट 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 गर्दा नै एउटा लाइफ बिल्ड हुने हो कि। अब कसको लाइफ कस्तो छ भने कसको ह्याबिट कस्तो छ भन्ने हो कि खासमा। र ह्याबिटलाई बनाउने फेरि त्यो थटले हो, होइन। सो यो कुराहरू भयो। अनि डाउटको कुराहरू भयो है। डाउटको कुराहरूले पनि कसैप्रति हामी डाउट गर्छौँ भने त्यसले पनि ल्याउँछ। र अर्को कम्पेरिजन, तुलना गर्छौँ, यो यस्तो किन भएन, यस्तो हुनुपर्थ्यो, होइन। व्यक्ति व्यक्तिबिच, वस्तु वस्तुबिच, त त्यस्तो किन भएन अथवा त त्योभन्दा तल्लो किन माथि, ल यस्तो कुराहरू भयो भने त्यसले पनि ल्याउँछ। भनेको सबै कारण यो क्रोध, अर्को एउटा क्रोध छ, एङ्गर भन्छौँ जसलाई, होइन। जोप्रति जति अट्याच हुन्छ, जति इगो हुन्छ, त्यतिप्रति नै रिस आउने हो। हामी भन्छौँ त जोप्रति माया हुन्छ त्योप्रति रिस आउँछ भन्छौँ नि, एक्चुअली त्यो गलत हो। जोप्रति माया हुन्छ त्योप्रति रिसै हुँदैन, रिस त त्योप्रति हुन्छ जोप्रति अट्याचमेन्ट हुन्छ, जोप्रति एउटा आशा हुन्छ, जोप्रति एउटा इगो हुन्छ, जोप्रति एउटा लस्ट हुन्छ, जोप्रति एउटा डिजायर हुन्छ। प्रेम लभ त शुद्ध चिज हो। यो मन र शरीरको विकारबाट प्रेम कति गुणा, कति लाखौँ करोडौँ गुणा माथि छ। प्रेममा यो मन हुँदैन, शरीर पनि हुँदैन। प्रेममा त सत्य चिज हुन्छ, किनकि यो न शरीर सत्य हो न यो मन सत्य हो। त्यसैले शुद्ध प्रेममा त न मन न शरीर, जस्ट प्योर आत्मा हुन्छ। Soul to soul, not heart to heart. Heart to heart love भन्छ नि, त्यो हुँदैन है। त्यो त मनबाट भयो। अब मन त बिग्रिन्छ बग्रिन्छ, टेम्पोररी हुन्छ भनेपछि त्यो लभ त छुट्यो। लभ भनेको त यो हो जुन चाहिँ कहिल्यै सिधै नेभर एन्डिङ, र जसलाई पनि गर्न सकिन्छ। Any human, any creature, like I can love the हुन्छ नि living things, non living things, everything surrounding me के। सो ह्युमन सोलको यति क्यापेसिटी छ कि we can love whole universe के, not within one person, limited छैन लभ भनेको।
Love is all around the universe, त्यति क्यापासिटी छ र मान्छे एउटै चिजलाई पक्रेर बस्छ, अनि जब त्यो छुट्छ रिपिटेडली थट आउँछ, त्यहीँ दुःख हुन्छ, त्यहीँ डिप्रेसन एन्जाइटीको कारण बन्छ। सो अब यी त भए एउटा रियल कज हो है खासमा। अब यसको तपाईँ कज खोज्नुहुन्छ भने बाहिर कज खोज्नु होला त त्यो व्यक्तिले गर्दा हो, त्यसले गर्दाखेरि आएको हो, त्यसले गर्दाखेरि आएको हो, म त कहाँ, म त खतरा मान्छे हो, म त राम्रो मान्छे हो, त्यसले गर्दाखेरि मलाई बिग्रियो, म त त्यो भयो भन्ने हुन्छ। खासमा यो होइन है, तपाईँले बिगार्ने सपार्ने अरू कसैले होइन, बिगार्ने नि आफ्नै इन्टरनल कुराले, सपार्ने पनि आफ्नै इन्टरनल कुराले हो। जब इन्टरनल कुरामा एउटा द्वन्द्व पस्छ, एउटा बेचैन पस्छ, त्यसपछि मान्छे बिग्रिन्छ। जब इन्टरनल कुरामा एउटा सत्य, साँचो, पवित्र, शाश्वत चिज पस्छ तब समाधान। तर जब यहाँ अलिकति बेचैन छटपटी, यहाँ चाहिँ डिसब्यालेन्स भयो, तब समस्या सुरु है त, तब दुःख सुरु भयो। त्यसैले रिपिटेडली थट आउनु, सेम थट रिपिटेड हुनुको अगाडि एउटा रिकरिङ ड्रिम भनेर पढेको थियौँ नि हामीले 11 कक्षामा सायद। अब यसको कारण हामी त्योप्रति अट्याच छौँ होइन, इगो जोडेका छौँ होइन, एक्सपेक्टेसन जोडेका छौँ, क्रोध जोडेका छौँ, लोभ जोडेका छौँ, अनि आशा राखेका छौँ। ती कुराहरूले गर्दाखेरि जब ती पुरा हुँदैन त्यसपछि हुने हो। जस्तो मैले अघि नै भने नि, जस्तो मेरो साइकल छ, साइकल चाहिँ मसँग छुट्यो। जब कुनै पनि चिज लाइक साइकल अथवा त्यो त जस्ट इक्जाम्पल हो, त्यो छुट्यो भने यदि मैले त्यसलाई चाहिँ जस्ट एउटा साधनको रूपमा, एउटा सहयोगी हुन्छ नि, हेल्परको रूपमा लिएको भए त्यो छुट्दा केही नै प्रब्लम हुँदैन। लाइक जसले चाहिँ हाम्रो ह्युमन बडीलाई चाहिँ एउटा हाम्रो यो सोलको घर हो, मन्दिर हो, अनि यो चाहिँ एउटा साधन हो, यो साध्य होइन, यो साधन हो भनेर लिएको छ। साधन त एक दिन बन्या छ भने चाहिँ एक दिन बिग्रिन्छ, आज या भोलि होइन, त्यसमा त कुनै टेन्सन भएन नि त। भनेको यो शरीर जाँदा पनि के भयो त, एउटा साधन थियो, एकछिन थियो, एकछिन चाहिँ बिग्रियो अथवा केही कारणले बिग्रियो गयो होइन। भनेको अब जस्तै साइकल थियो, त्यो केही कारणले गर्दा छुट्यो। अब मैले सोच्ने छु ए ठिकै छ, केही कारणले गर्दा छुट्यो, योसँग मेरो यात्रा यति नै थियो। अब चाहिँ हुन्छ नि, मैले पोजिटिभ गरेर राखेको भए, एकदम अट्याच भएर राखेको भए त्यसले मलाई कति फ्रिक्वेन्टली थट दिन्थ्यो, त्यही मलाई त्यही त्यस्तै त्यस्तै होइन, त्यसले मलाई कति दिनौँसम्म, हप्तौँ, महिनौँसम्म रिकरिङ थट दिन्थ्यो। तर होइन, I'm not attached, मैले लिएको छु that's just a vehicle, just एउटा साधन लिएको छु भने ठिक छ, साधन हो, साधन त आज छ भोलि छैन, आज ठिक छ भोलि छैन। साधन भनेको एउटा मेसिन न हो, यो शरीर पनि के हो, एउटा मेसिन न हो होइन र, बनिएको थियो बिग्रिन्छ, त्यो साधन पनि साइकल बाइक जे पनि छ त्यो बनाएको थियो बिग्रिन्छ। अब ढिलो चाँडो, अब त्यसको त अब कोही ढिलो कोही चाँडो, अब यति बेला हुन्छ भनेर त्यस्तो भन्न सकिन्छ, सकिँदैन होइन। सो त्यही नै हो रिकरिङ थटको कारण चाहिँ सब आफैभित्र छ। सो आफैभित्रकोलाई यी कजहरूलाई बुझौँ अनि यिनीहरूभन्दा पर जाउँ, बिस्तारै बिस्तारै सत्य चिजलाई पक्रियौँ, यी असत्य चिजहरू बिस्तारै बिस्तारै हट्दै जान्छन् अनि यो प्योरिटी आउँछ कि इनर प्योरिटी आउँछ। जब मनमा शुद्धता आउँछ सबै चिज शुद्ध हुन्छ। सो this more for today. अब यसको बाहिर टेम्पोररी सोल्युसन खोजेर टेम्पोररी मिल्ला, तर at the end you will face that problem again, that thought again. So टेम्पोररीको solution चाहिँ संसारमा कति पाइन्छ यो सबै मान्छेलाई थाहा छ र विज्ञहरूले पनि त्यही सजेस्ट गर्छन्, पर्मानेन्ट सोल्युसन आफैभित्र छ। So thank you everyone for watching me. It's in the next video. Take care, bye bye.